Hello guys, what's up and welcome back to another video after very much long time guys. 15-20 दिनै भयो मैले कुनै पनि भिडियो बनाएको थिइनँ। हाम्रो यो फेब्रुअरी महिना यति धेरै बिजी भयो कि यति धेरै बिजी भयो होइन, 10 घन्टा, 8 घन्टा, 12 घन्टा काम हान्दा हान्दा 28को महिना थियो, 300 प्लस घन्टा चाहिँ काम गऱ्यो कि एक दिन छुट्टी भन्ने भएन। त्यसले गर्दाखेरि एकदमै धेरै बिजी भयो। लास्टै मजा पनि आयो काम गर्दाखेरि, कामलाई माया गरेपछि यस्तो मजा आयो, एक दिन पनि छुट्टी लिन्छु यताउता भन्ने पनि भएन। त्यही माथि पैसा आएपछि त सकिगयो नि काम गर्नलाई। मौसम आजको मिठो छ काम गर्नको लागि, एकदमै चिसो टाइपको, काम गर्दाखेरि जे होस् मजा आउने खाले मौसम छ, यस्तो दामी मौसम छ आजको मौसम चाहिँ, त्यही नै हो। अनि मैले चाहिँ फेरि अब एक दिन वेल्डिङ गरेको भिडियो हालिरहेको थिएँ, वेल्डिङ काम हुँदैछ भनेर। एक दिन एपिपी वेल्डिङ हानेको काम गर्दै थिएँ, आज फेरि प्लाज्मामा गर्दैछु। मेरो यस्तै छ काम, यताउता उता यता भइरहेको हुन्छ। मेन कुरो चाहिँ काम गर्दाखेरि चाहिँ एकदम माया गरेर गर्ने भन्ने कुरा मात्र। वेल्डिङ हान्दाखेरि मलाई यस्तो मजा लाग्छ होइन, धेरै हान्नु पर्दैन, कहिलेकाहीँ पाउँछु, यति धेरै मजा लाग्छ, म यति धेरै ध्यान दिएर हान्छु कि अब योभन्दा अर्को दामी हान्नुपर्छ भन्दै त्यसरी हानेर आउँछु, अनि झन् मजा आउँछ मलाई। एन्ड प्लाज्माको काम छ आज चाहिँ। प्लाज्मामा चाहिँ अलिक हल्का काम हुन्छ, लाइट काम हुन्छ, प्रोग्रामिङ भएको हुन्छ, सबै कुराहरू प्रोग्राम हाले हुन्छ, त्यो ल्याएर काट्ने, त्यसपछि म्याग्नेटले टिप्ने, कहिलेकाहीँ सानो छ भने हातले टिप्ने, त्यस्तै हुन्छ। म देखाइहाल्छु, त्यही नै हो। जिन्दगी एकदमै गइरहेछ गइरहेछ, काम भइरहेछ, काम गर्ने नै हो, गर्नु नै पर्छ, पैसा कमाउनु पर्छ। Because after 30 त यही लाइफ चाहिएको छैन नि त मलाई, मस्त कमाउनु पर्छ। अब बालेन सरकार आइसक्यो घन्टी, अब नेपाल गएर के गर्नुपर्छ भन्ने सोच छ मेरो, त्यहाँभन्दा बढी केही पनि छैन। मौसम चाहिँ त्यही हो, दामी छ है। यो चाहिँ सबै 20 एमएमको प्लेटलाई चाहिँ मैले काटेर निकाल्छु, अनि यस्तो गरेर एउटा एउटा पिस निकालेर यहाँ राख्छु। म्याग्नेटले निकाल्छु, क्रेन छ यहाँनिर, यो क्रेनले उचालेर मजाले काटेर ल्याएर राख्नुपर्ने हुन्छ। गाइज, अहिले लगभग लगभग 6 बजिसकेको छ। अनि आजभोलि चाहिँ के चाहिँ ठिक छ भन्दाखेरि मौसम चाहिँ चेन्ज भएको छ। मौसम भन्नाले दिनहरू लामो भएको छ। 6 बजे पनि उज्यालो छ, मजाको घाम लागिरहेको छ। अस्तिसम्म 5 बजेर अँध्यारो हुन्थ्यो। अनि म चाहिँ प्रायः चाहिँ फर्स्ट सिफ्टको मान्छेहरू गइसक्यो, म चाहिँ फर्स्ट सिफ्ट नै आएको थिएँ। तर 12 आवर काम छ, because यो काट्नुपर्ने कुराहरू धेरै छ। मैले यो काटेर भ्याइसकेँ। अनि अब यसलाई चाहिँ मैले तल लगेर राखिदिनु पर्ने हुन्छ। That's why म चाहिँ अब यसलाई तल लगेर राख्छु। 6 बजे चाहिँ 1 घन्टा आउँछु, सरसफाइ गर्छु, 7 बजीबाट चाहिँ मेरो ड्युटी सकिन्छ। गाइस, दिनहरू यसरी नै बितिरहेको छ।
गाइज, फाइनली 7 बजे छ बेलुकाको। अनि बेलुकाको 7 बजी अँध्यारो अँध्यारो नै छ। त्यति धेरै चाहिँ भएको छैन, तर अँध्यारो नै हुन्छ अहिले पनि। बिस्तारै दिन चाहिँ लामो हुँदैछ। अनि यहाँनिर चाहिँ के चाहिँ छ भने यो इन्डस्ट्रियल एरिया हो। अनि यहाँ चाहिँ रेजिडेन्स मान्छेहरू बस्ने भन्दा नि इन्डस्ट्रीहरू धेरै छ। इलेक्ट्रिसियनको कम्पनीहरू, ब्रेड कम्पनीहरू अनि यस्तै यस्तै कम्पनीहरू चाहिँ धेरै छ यहाँ। यहाँबाट चाहिँ हाम्रो रुमसम्म नै पुरै यो लाइटहरू हालिदिएको छ कि यस्तो लाइटहरू उज्यालो छ। मान्छेहरू कोही पनि हिँड्ने यताउता हुँदैन। बिहानको सिफ्ट हुन्छ, नाइट सिफ्टमा एक दुईजना मान्छेहरू कहिले काहीँ हिँड्छ, नत्र भए हिँड्दैन। तर पनि लाइट चाहिँ अनिवार्य छ। एन्ड अर्को कुरा चाहिँ 12 घन्टा काम गरेपछि अनुहार चाहिँ फेरि यत्तिकै छ, एनर्जी चाहिँ कम भएको छैन है। 12 घन्टा काम गऱ्यो एन्ड रमाइलो लाग्छ काम गर्दालाई, मजा आउँछ भनौँ न होइन। त्यस्तो विधि दिक्क लाग्ने ह्यात्तेरिका भन्ने छैन, गर्नै पर्ने छ, गर्नै आएको हो र गरिन्छ भन्ने चाहिँ छ। That's why. And त्यही नै हो गाइस, आजको भिडियो भ्लग चाहिँ भनौँ यतिमा नै सकाइदिएँ मैले। 12 घन्टा यस्तो काम बिजी भएको छ, कतै निस्किनु पाएको छैन। अनि छुट्टी नभएको नै 2 महिना भइसक्यो कि। अनि यताउता कतै केही गएको छैन। अनि आउने काम गर्ने जाने, आउने काम गर्ने जाने, यति मात्र चलिरहेको छ। अनि त्यही भएर भिडियोहरू बनाएको छैन। त्यही नै हो गाइज, आजलाई यति नै। Thank you so much for watching, guys.